नमस्कार साथीहरू, नेपाली टेक गुरु युट्युब च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। र यस भिडियोमा आज म तपाईहरुलाई इमोको चारवटा सेक्रेट सेटिङहरूको बारेमा देखाउन गइरहेको छु। यदि तपाईले यो चारवटा सेटिङ मिलाउनु भयो भने तपाईले इमो चलाउँदा कहिले पनि डराउनु पर्ने छैन र जुन कुरा नहुनु पर्ने थियो त्यो कुरा कहिले पनि हुने छैन। साथीहरू, तपाई पनि पक्कै इमो चलाउनुहुन्छ होला र जुन कुरा त हामी चाहँदैनौँ त्यही कुरा हुन जान्छ, जसले गर्दा हामीलाई ठुलो खतरा हुन जान्छ। र तपाई यो खतराबाट बच्न चाहनुहुन्छ भने अहिले नै तपाईले इमोको यो चारवटा सेटिङ चाहिँ तुरुन्त मिलाइहाल्नु पर्ने हुन्छ। र साथीहरू, तपाईले अझै पनि नेपाली टेक गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले हेर्दै गर्नुभएको भिडियोको तल रातोमा सब्सक्राइब लेखेको छ, त्यहाँ क्लिक गर्नुहोला र त्यहाँ क्लिक गरी त्यसको छेउमा एउटा बेल आइकन देख्नुहुन्छ, त्यहाँ पनि क्लिक गरिदिनु होला। अब हामी भिडियोतर्फ लागौँ। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा गएर इमो खोल्नुहोस् र इमो खोलिसकेपछि तपाईको यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ जुन तपाईले भिडियोमा हेरिराख्नु भएको छ। यहाँ तपाईको कन्ट्याक्टहरू देखाउनेछ र तपाईले को कोसँग च्याट गर्नुभएको छ त्यो यतापट्टिको ट्याबमा यहाँनिर देखाउँछ। यहाँनिर कन्ट्याक्ट देखाइरहेछ र तपाई यहाँ तल हेर्नुहोस्, यहाँनिर एउटा तीनवटा धर्का देख्नुहुँदैछ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र त्यहाँनिर तपाईले माथि हेर्नुहोस्, त्यहाँ सेटिङ लेखिरहेको छ। तपाईले सेटिङ देख्नुभएको छ छैन, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेपछि तल आउनुहोस्, प्राइभेसीमा क्लिक गर्नुहोस्। प्राइभेसीमा झन् तालाको चित्र छ। प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईले त्यहाँ चारवटा अप्सन देख्नुहुन्छ र फर्स्टमा लास्ट सिन भनेर लेखेको छ। तपाईले लास्ट सिनमा क्लिक गरिसकेपछि त्यहाँ तीनवटा अप्सन देख्न सक्नुहुन्छ। सबैभन्दा पहिले एभ्रीवन लेखेको छ। यदि तपाई इमोमा कुन बेला अनलाइन हुनुहुन्थ्यो, कति बेलासम्म तपाईले इमो चलाउनु भयो भनेर अरू साथीहरूले पनि जो कोहीले पनि थाहा पाए पनि हुन्छ जस्तो लाग्छ भने तपाईले यहाँ एभ्रीवनमै छोडिदिनुहोस्। र तपाईले होइन मेरो कन्ट्याक्टमा भएका साथीहरूले मात्रै यो कुरा थाहा पाओस् जस्तो लाग्छ भने तपाईले माई कन्ट्याक्टमा क्लिक गरिदिनुहोस्। र कसैले पनि यो मेरो सेक्रेट कुरो हो, कसैले पनि थाहा नपाओस् जस्तो लाग्छ भने नोबडीमा क्लिक गरिदिनुहोस्। र त्यसपछि तपाईले सेकेन्ड नम्बर अवतार देख्न सक्नुहुन्छ। यदि तपाईको प्रोफाइल पिक्चर सबैले देखोस् जस्तो लाग्छ भने तपाईले एभ्रीवनमै क्लिक गरिदिनु होला। र आफ्नो कन्ट्याक्टका साथीहरूले मात्रै देखोस् जस्तो लाग्छ भने my contact choice गर्नुहोला। र कसैले पनि यो कुरा थाहा नपाओस्, कसैले नदेखोस् जस्तो लाग्छ भने नोबडीमा क्लिक गरिदिनुहोस्। यो तपाईँको आफ्नो इच्छाको कुरा हो। अब त्यसपछि हामी थर्ड नम्बरको अप्सनमा आउँछौँ। यो तेस्रो नम्बरको अप्सनमा तपाईँलाई कतिले ग्रुपमा जोइन गरेको हुन्छ, तपाईँ कति धेरै ग्रुपमा पनि जोइन हुनुहुन्छ होला। यसमा कसैले ग्रुपमा केही पोस्ट गर्यो भने त्यो ग्रुपमा पोस्ट गरेको कसले हेरिए होला भनेर कसैले चेक गर्छ भने सबैले तपाईँले पनि हेर्नुहुन्छ, तपाईँले पनि हेर्नुभयो। जसुकैले चेक गर्दा पनि तपाईँले हेरेको नहेरेको थाहा होस् जस्तो लाग्छ भने तपाईँले एभ्रीवनमै छोडिदिनुहोस्। होइन मेरा कन्ट्याक्टमा भएको साथीहरूले मात्रै यो कुरा जानुन्, उनीहरूलाई मात्रै थाहा होस् कि मैले त्यो म्यासेज हेरेको छु या छैन भनेर तपाईँ त्यो सेटिङ मिलाउन चाहनुहुन्छ भने माई कन्ट्याक्टमा छोडिदिनुहोस्। र कसैलाई पनि थाहै नहोस् मैले यो म्यासेज हेरेँ कि हेरेन, कसैलाई थाहै नहोस् भनेर चाहनुहुन्छ भने तपाईँले सिधै नोबडी अप्सनलाई छान्नुहोस्। त्यसपछि हामी आउँछौँ चौथो नम्बरमा, हामी आउँछौँ रियल टाइम च्याटमा। यो रियल टाइम च्याट भनेको कस्तो भन्दा यहाँ हेर्नुहोस्, राइट चिन्ह लागेको छ। अब तपाईँले कसैलाई केही म्यासेज लेख्नु हुँदैछ भने यदि तपाईँकोमा यो चिन्ह राइट लागेको छ भनेर तपाईँले कसैलाई म्यासेज लेख्नु हुँदैछ भने तपाईँको म्यासेजको जुन टाइप गर्नुहुन्छ नि टेक्स्ट लाइभ उतापट्टि अर्को साथीले देखिरहेको हुन्छ। जस्तै तपाईँले तिम्रो नाम के हो भनेर टाइप गर्नुहुन्छ, TIMRO भनेर टाइप गर्नुहुन्छ। तपाईँले सेन्ड नगरिकन उसले त्यहाँ देखिरहेको हुन्छ कि तपाईँले TIMRO type गर्नुभयो भनेर। वा तपाईँले कोहीसँग केही म्यासेज पठाएर तपाईँलाई रिस उठेको छ भने केही नराम्रो कुरा लेख्दै हुनुहुन्छ र पछि होस् किन लेख्नु भनेर तपाईँले यदि त्यो मेटाउनु भयो भने पनि त्यो साथीले उतापट्टि तपाईँको यो सेक्रेट कुरा देखिरहेको हुन्छ तपाईँले सेन्ड नगरे पनि। त्यसैले तपाईँले यो रियल टाइम च्याटलाई चाहिँ भर्सक यहाँ अनटिक नै राख्नुहोस्। अनटिक गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। तपाईँको यो सेन्ड नगरिकन तपाईँले लेखेका तपाईँको किबोर्ड कसैले देख्ने छैन। र साथीहरू, तपाईँले यो भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।